यो रेकर्डिङ छ है, भोइस टेस्ट गराउनुहुन्छ नि गराउनुहोस् है, रेकर्डिङ नै छ मसँग।
रेकर्डिङ सुनाइदिनु न, सुनाइदिनु न, मजा आउँछ क्या त्यो।
हो हुन्छ, म रेकर्डिङ सुनाइदिन्छु।
अनि अघि तपाईँले एउटा मैले हिजो भिडियो हेरेर मलाई एकदम हाँस उठ्यो क्या, त्यो जुन छिमेकी थियो भन्दै हुन्थ्यो नि,
त्यो रेकर्डिङ चाहिँ सुनाउन न पहिला, छ यहाँ कि मैले
त्यो यहाँ चाहिँ खोज्नु छिमेकीले हिजो होइन उसले सृजाले भनिहाले यसको कुरो होइन, एउटा कुरो मैले हिजो हेरेँ क्या, एउटा याद आयो क्या, छिमेकी भन्ने यो मान्छे नि होइन हिजो बोल्दै थियो नि छिमेकी भनेर उसले खुब देखाउँदै थियो होइन।
त्यो छोडिदिनु, यो रेकर्डिङ चाहिँ सुनाऊ है।
यो छिमेकीको हरकत हेर्नु पहिले सुरु होइन, यसले के गर्दैछ खै हेरौँ।
यो उहाँहरूलाई पठाइदिँदा हुन्छ होला उसमा होइन, त्यो राइट।
यो छिमेकीले के गर्दैछ, जाँड खाएको छ हेर्नुहोस्, यो अदालत अगाडि हो होइन, हाम्रो आफन्त निस्किँदाखेरि यसले हात हाल्न खोज्दैछ, यसले हात हाल्न खोज्दैछ, यही छिमेकी भयो किन हर वक्त आउँथ्यो बोल्थ्यो होइन, को रहेछ भन्ने कुरो हिजो पो बल्ल थाहा पाएँ क्या। यसलाई नै उभिएर चाहिँ खडा भएर चाहिँ एउटा चाहिँ राखिएको छ क्या देखाउनलाई छिमेकी आन त्यान, जो असम्बन्धित मान्छे हो कि तपाईँको हाम्रो चाहिँ अदालतको सेसन सकिसकेपछि पनि हामी त्यो होइन बाहिर निस्किँदाखेरि मेरो आफन्तसँग चाहिँ तपाईँलाई कुट्न आइरहेको छ यो व्यक्ति, हेर्नुहोस् यहाँ झम्पिन आइरहेको छ यो छिमेकी भनाउँदा हिजोको व्यक्तिलाई। यस्ता मान्छेहरूलाई मासु भात खुवाएर साँप्रो खुवाएर भन्नु बोलिदिनु भनेर दुनियाँ यस्ता नौटङ्की नाटक क्या। यस्तो पर्सनल इस्यु किन निकाल्नु यो, म यो बुझ्दिन सक्दिनँ क्या। एउटा बच्चीको केस भनेको चाहिँ दुनियाँ नाटक गरेर हुनु न क्या
नेपाली जनताहरू मूर्ख हुनुहुन्न के राइट के रङ हेर्नुहुन्छ उहाँहरूले पनि होइन। अहिले सिधै हेर्नुपर्दा एउटा आमा र बच्चा बसिरहेको छ, उहाँहरूले आतङ्क फैलाएर आमा र बच्चालाई टेन्सन दिनुभएको छ। मेन कुरा यति मात्रै हो, आमा र बच्चालाई राम्रोसँगले बस्न दिने कि नदिने, यति मात्रै हो। छोरी हाँसी खुसी बसेको छैन भन्ने दाबी गर्नु चाहिँ मेरो फेसबुकमा गएर हेर्नुहोस्, छोरी एभ्री टाइम ऊ बिहान पनि सघाइरहेको थिएँ, हामी आमा छोरी नाचेर हाँसेर खुसी भएर बसिरहेछौँ। उहाँहरूले एउटा टेन्सन दिन खोज्नु भएको छ, एउटा महिलामाथि हिंसा गर्न खोजिराख्नु भएको छ, आमा र बच्चालाई सुखीसँग नबस्न दिउँ भन्ने उहाँहरूको इन्टेन्सन हो। यसको लागि मिडियाले हामीलाई सपोर्ट गर्ने र नेपाली जनताहरूले आफैले एनालाइज गर्ने कुरा उहाँहरूले आफैले बुझ्नुहुन्छ। र अर्को कुरा त्यो आइडी हुन्छ, फेसबुक हुन्छ, इमेल आइडी हुन्छ होइन, त्यो त भइहाल्छ नि, त्यसमा त के भएर।
होइन, एउटा आफ्नो अफिसियल चलाउने हुन्छ, त्यसमा इस्यु बनाउने ठुलो कुरो त केही पनि छैन होइन।
अनि मेरो याहु आइडी तिनवटा छ, अब के गर्ने त? याहु आइडी तिनवटा भएर के म नराम्रो आमा भएँ त? म नराम्रो आमा हो के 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 भन्न के खोजे देखाउनु, हेर्नु न, नराम्रो बनाउला यतिसम्म कि फेसबुक आइडी यसको दुईवटा छ, त्यही भएर फेसबुक आइडी दुईवटा हुनुसँग मेरो छोरी मसँग नबस्नुको के रिलेटेड छ? यो भनेको मलाई नराम्रो देखाउन, चरित्र हत्या गर्न, मानहानि गर्न, मेरो लाइफ मिजरेबल बनाउन खोज्छु। तर यति एउटा म मिडियाको अगाडि भन्छु, नो म्याटर जतिसुकै ट्राई गर्नु, म त्यो मेन्टल पर्सन होइन, म स्टेबल छु। आफ्नो छोरी र मेरो लागि म कसरी ह्याप्पी बस्नुपर्छ मलाई थाहा छ, I can handle easily.
एकदमै एउटा छोरीको लागि भए पनि एउटी आमा स्टेबल भएर बस्नुपर्छ, कुनै पनि मेन्टल रूपमा तल खस्नु हुँदैन।
एकदम एकदम बसिरहेको छु। हुँदैन हुँदैन, खस्नु हुँदैन। र मिडियाले मलाई, धेरैजनाले मलाई सपोर्ट गरिराख्नु भएको छ। स्पेसली मेरो लागि biggest strength is my family के उहाँहरूको राम्रो संस्कार छ, त्यो भएर मलाई कहिले पनि डिप्रेस्ड हुन पाइनँ। अझै मलाई एउटा हिम्मत आयो, स्ट्रेन्थ आयो, I have to do something for my baby भन्ने क्या। स्ट्रेन्थ नभएको फ्यामिली यस्तो नभएको भए आज विजयको हालत जुन छ त्यस्तो हुन्थ्यो होला, आज बौलाइरहेछ। एउटा राम्रो ब्याकग्राउन्ड भएको भए ठिकै छ नि त, आमासँग छ, मैले यस्तो गर्नु हुँदैन, मेरो पनि छोरी हो, उसको पनि छोरी हो, मसँग भयो केही छैन, अलि टाइम उसकोसँग बसोस्, पछि फेरि कम्प्रोमाइजमा आएर छोरी आउँछु भन्दा आइहाल्छ। त्यो हो नि त अन्डरस्ट्यान्डिङ भनेको, न कि यस्तो हुलुजत गरेर मिडियामा मलाई नराम्रो काम हुनाउने काम गरिँदैन नि त। डेफिनेटली राम्रो संस्कार छैन, यस्तो राम्रो संस्कारमा मेरो छोरीको भविष्य राम्रो हुँदैन। र
ठिक छ, तपाईँ केही देखाउन खोज्दै हुनुहुन्छ?
होइन, प्लिज रेकर्डिङ चाहिँ मजाले सुनिदिनुहोस्। र यो रेकर्डिङ हजुरहरूले टेस्टिङ, मेरो छोरीको आवाज होइन भनेको त्यो ड्याडीले कुटिसिन्छ भनेको, त्यो म तपाईँहरूलाई फरवर्ड गरिदिन्छु, गएर टेस्ट गराउनुहोस् रङ हो कि राइट हो। र त्यो जुन छोरीको रेकर्डिङ छ नि, त्यो मैले रेकर्डिङ होइन, महिला सेलमा आधिकारिक ठाउँमा लिएको रेकर्डिङ हो यो, मैले बाटो बाटो लिएको रेकर्डिङ होइन। ल सुन्नुहोस्, यहाँ आउँदा उसले पैसाको कुरा गरेको छ, हेर्नुहोस्।
सिधै।
म भर्खर सुतेर उठेको थिएँ, बिहान
के
धरानको सब बेचेका।
अर्ली मर्निङको कुरा हो यो।
किन चाहियो तिमीलाई? किन चाहियो?
किन चाहियो रे?
किन चाहियो? सम्बन्ध नभएको घरको कुरा किन चाहियो तिमीलाई? थाहा चितवनमा के के भयो, के के जोडियो सोध नि बरु।
तिमीलाई सोध्न मिल्दैन?
मिल्दैन, अब मिल्दैन। मसँग सम्बन्ध सकाइसकेको मान्छेले मेरो बारेमा थाहा हुनु मन छ, इन्ट्रेस्ट भएको भए त सम्बन्धै एन्ड गर्दैन थियो नि।
मलाई पैसा दिन्छु भने त
त्यो कुरा सम्बन्धले, घरको सम्बन्धले होइन।
लोनमा भने लोनमा
कस्तो साइको छ भने नि।
24% ब्याजमा ल 1 लाख रुपियाँ महिनाको 2400 रुपियाँ दिन्छु लाखको।
ब्याज पर्दैन, त्यसै दिन्छु म। होइन, ब्याज पर्दैन, त्यसै दिन्छु। साँच्चै चाहिएको छ?
साँच्चै के?
कति चाहियो?
1 लाख चाहिएको छ पैसा नभएको
किन त्यत्रो? ओहो, भर्खर चाहिँ 5 लाख म यहीँ कमाउँछु।
छ त एकाउन्ट स्टेटमेन्ट छ, सबै ब्याजमा छ, सबै मार्केटमा छ, मार्केटमा छ भने सबै लाखको 15,000 आउँछ कि देऊ न तिमीलाई म 2400 दिन्छु, म ब्याजमा लाउँछु कि।
अनि नाटक गर्ने। अहिलेको अहिले 5 लाख कमाउने मान्छेलाई 1 लाख 24% होइन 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 होइन, 5 लाख, 5 लाख होइन, 5 लाख महिनाको कमाउने मान्छेले
कति पैसा छ त? 10 लाख ल्याऊ ल, तिमीलाई महिनाको 24,000 दिन्छु।
10 लाख चाहिँ।
भिडन्त गरिरहेछन्, बच्चा खोसाखोस गरिरहेछन् भन्ने कुरा छ नि त।
यो वाहियात कुरा हो, कहाँ दिन्छ, के पैसा दिन्छ, थत्तेरिका यस्तो पनि आइसक्यो, मलाई थाहा छैन।
एक त भिसा सिद्धि
होइन यसरी त्यो त हुँदै हुँदैन, नचाहिने कुरा हुन्छ त्यस्तो।
यसको मतलब लन्डन सरकारले बच्चाको पालन पोषणका लागि पैसा दिने गर्दैन,
मलाई लन्डन सरकारले के दिन्छ कता दिन्छ केही पनि थाहा छैन होइन, त्यो I don't know है, टोटली मलाई थाहा छैन यो कुरा है। अब के भनिरहेछ भाइ त, कि त जानु इमिग्रेसन ल सर्च गर्नु हेर्नु के, त्यो यही भन्छु क्या म। मिडियामा आछन् ए एकछिन है 50जनालाई बोलाछन्, भिडियोज त बारम्बार त्यो होम पेजमा हेर्नुहुन्छ भने उसकै मात्रै भिडियोज एकदम भाइरल।
बोलेका छन्
बाबुले हिजो स्वयंले अब लाइक हेरिरहेको थियो कार्टुन, फुपू हेर्छ त हजुर त टिममा होइसिन्छ, यस्तो नराम्रो लाग्यो मलाई, यस्तो भइसकेछ जस्तो लाग्छ क्या। त्यो वाहियात कुरा के फेरि पर्सनल कुरा, यो हुँदै नभएको कुरा मिडियालाई आएर त जे बोलिदिनुहुन्छ तपाईँहरूले त त्यही रेकर्ड गरिदिनुहुन्छ, एकदम झुट, त्यही रेकर्ड गरिदिनुहुन्छ नि त होइन।
यो सरासर झुटो हो होइन।
त्यसको खानतलासी गर्ने के राइट हो के रङ गर्ने कुरा त भएर डिसिजन आइसकेको छ नि त।
अनि विजयजीले कहाँसम्म भन्नुभएको छ भन्दाखेरि तपाईँ अरूसँग विवाह गरेर डिपेन्डेन्टमा क्यानाडा जानुभएको अरे सुरुमा, होइन? कसरी जानुभएको थियो, कसैसँग जानुभएको हो?
डिपेन्डेन्ट म मेरो पासपोर्टको कपी होइन ठिक छ, म मेरो पासपोर्टको कपी नै देखाइदिन्छु तपाईँहरूलाई, यो कुरा म यहीँ प्रमाणित गरिदिन्छु है। यो किन झुटो आरोप लगाइरहेको छ होइन, होइन म ल्याइदिन्छु पख्नु है तपाईँलाई, म यो चाहिँ यहीँ नै प्रुभ गरिदिन्छु।
हजुर, यो तपाईँलाई भनेकै कुरा हो उहाँले, होइन?
हामी बसेर त्यो आउटसाइडर्सको कुरा सल्भ गर्ने कि तिमी बिहे गर्दै हिँड्ने त, त्यो हो त सल्युसन भन्दाखेरि के गर्ने त, त्यसलाई किक आउट गरिदिउँ त तिमी आउँछौ भन्नुभयो, मलाई सिधै भन्नुभयो। मलाई यति नराम्रो लाग्यो, किक आउट गर्ने रे, यही कुरा भने म झुटो बोल्दिनँ, किक आउट गर्ने रे, के केटी मान्छेलाई फुटबल सोचेको तिमीले? तिमीले त मलाई किक आउट गरेर त्यो केटीलाई ल्यायो, फेरि उसलाई किक आउट गरेर मलाई ल्याउने कुरा गर्छौ, उसले त अब तिमी भनेर आइसकेकी छ नि त, उसको जिन्दगी किन बर्बाद पार्छौ? म त आउट भइसकेँ, तिमीहरू हाँसी खुसी बस, मलाई के पनि छैन, बस मेरो छोरी मलाई देऊ, मलाई त तिमीहरूको घर बिगार्नु छैन, म आउँदिनँ तिमीसँग। मैले भनेको
मेरो त बर्बाद भयो भयो, तर अर्की नारीको बर्बाद गर्दैन भन्ने तपाईँको चाहना।
एक्ज्याक्टली किन गर्ने, किनभने त्यो ग्रिसमा जेसुकै होस् आएको छ, परिवार छन् नि त, किन फेरि किक आउट गरिदिउँ ल्याउँ ल्याउँ, किन दुईजना केटी एउटै घरमा बस्नुपर्छ भन्ने बाध्यता छैन नि, किन बस्ने भन्नु?
भनेपछि विजय सुवेदीले तपाईँलाई यही कुरा भन्नुभयो।
100%, 101%, 1000% भन्नुभएको छ यो कुरा। अनि अर्को कुरा पनि यहाँ आउँदाखेरि उहाँले मलाई पैसा सुद्धा माग्नु भएको छ, मसँग रेकर्डिङ छ। उहाँले के भन्नुभएको छ भने मलाई 1 लाख देऊ नि त, पैसा छ कति छ कमाछौ टन्नै भन्नुभयो, पैसाको कुरा गर्नुभयो क्या यहाँ आएर पनि। अनि मैले के हो, अनि मैले कमाछु, कति कमाछौ भन्दाखेरि कमाछु छोरी र मलाई पुग्ने कमाएको छु जे होस् भने होइन। त्यसपछि मलाई 1 लाख देऊ नि त भन्नुभयो, उहाँले मन बुझ्न भन्नुभयो हो कि अब यत्तिकै भन्नुभयो, I don't know. अनि उहाँले चाहिँ के भन्नुभयो भने ल त्यसो भए 1 लाख देऊ नि त ब्याजमा दिने हो भन्नुभयो। अनि मलाई हाँस उठ्यो क्या, साँच्ची कस्तो लाइक नराम्रो लाग्यो क्या, यस्तो स्थिति छ आएर पैसा मागिरहेछ, म हाँसेँ पनि। अनि मैले रियली 1 लाख, 1 लाखको लागि पनि ब्याजमा चाहिँदैन, बरु ब्याजमा यसै दिन्छु नि, पहिला पनि दिएको कति चाहियो, 1 लाख चाहियो, म यसै दिन्छु नि भने मैले यसरी नराम्रो, पैसा छ भने त 10 लाख जति छ भने त ब्याजमा हाल नि त, 24% ब्याजमा म तिमीलाई पैसा दिन्छु भन्नुभयो। अनि हेर्नुहोस् मलाई आएर विभिन्न कुरा गरेर ब्याजमा हाल्छु त्यही गर्छु भन्दै 10 लाख मागेको बुवाले छ, उसको छोरीको बाउले छ, यस्तो कति कुराहरू छ क्या, कति कुराहरू छ प्रमाणको रूपमा। त्यही पनि मैले अगाडि मिडियामा किन भन्ने किन गर्ने भनेर घरायसी कुराहरू नै पनि यति कति छ, उसकै फ्यामिलीको कुराहरू यस्तो यस्तो कुराहरू छ कि भन्यो भने उसको फ्यामिलीमा दरार आउँछ, आफ्नै दाजुभाइहरूसँग उसको एकदम विकराल स्थिति आउँछ, आफ्नै बहिनीसँग उसको सम्बन्ध बिग्रिन्छ, आफ्नै मामा घर चाँगाथाली भनेपछि उसको सम्बन्ध कति चिजहरू छ क्या। त्यही पनि मैले अहिले मिडियामा भनेको छुइनँ, किनकि ममा त्यो कल्चर छैन, जस्तो उसले बेइज्जत गर्दै हिँड्छ नि त्यो छैन। उसको आफ्नो लाइफ छ, मैले हिजो पनि भनेको थिएँ, आफ्नो लाइफ छ, नयाँ स्टार्ट गरिसकेको छ नि, ह्याप्पीली बस न, नयाँ श्रीमती छ नि, उसबाट बच्चा जन्माउन सकिहाल्यो नि, मलाई टेन्सन किन दिने के, वाइ किन मलाई टेन्सन दिने, मेरो बच्चालाई टेन्सन, हामी आमा छोरी आनन्दले बसिरहेको छौँ, छोडिदेऊ न, तिमीलाई छोरीसँग भिडियो कल गराइदिउँला भेटाइदिउँला, मैले नाइ पनि भनेको छैन नि, तर किन यो टेन्सन दिइरहेको क्या, मलाई टेन्सन दिने, मेरो बारेमा मिडियामा नराम्रो भन्ने, मेरो परिवारको बारेमा नराम्रो भन्ने, छोरीको बहाना गर्ने अनि यता हामीलाई नराम्रो देखाउने। उसले भनेको एभ्रिथिङ फल्स हो। फ्यामिलीको बारेमा जे पाए त्यही, दादाको कमाइदेखि लिएर मेरो दादाको कमाइ के छ कति छ उसलाई थाहा छैन र दिन पनि जरुरी छैन। मैले मिडियामा आएर मेरो दादाको कमाइ कति एभ्री डे उसको लागि बिजनेसको लागि सबै एभ्रिथिङ छोडेर मेरो लागि भनेर बसिरहेको छ भने हामीलाई थाहा छ होइन।
होइन, यसले बोल्यो कि
दादा बाहिर हो जानुभयो, त्यो दुबईबाट आएर दुःख गरेर घर बनाएर उता पनि छ, हाम्रो प्रपर्टी नभएको मान्छे होइन, हामी पनि रैथाने हो धरानको होइन। जे पाए त्यही भनेर सम्पत्ति छैन रे, कहाँ घर बनाइदिए रे, के बनाइ, यो भन्नुको कारण के?
तपाईँ त तिनकुने साइडतिर के भन्छ जडीबुटी साइडतिर कोठामा पनि बस्नुहुन्थ्यो अरे, एउटा क्यामेरा पछि कुरा गर्ने।
उसले त के के मात्र भन्दैन, भोलिपल्ट त उसले हामी बाटो बाटै मागे हिँडेर नि भनिदिन्छ नि, जे पनि भन्न पाइयो मिडियामा आएर।
त्यही त त्यत्रो भनेको मान्छेले अहिले दुई यो रिसेन्टलीको यो जुन भिडियो र जुन भोइस सुन्नुभयो नि, यो कहिलेको भन्दा तपाईँको त्यहाँ डेट पनि छ।
भर्खरको
त्यो भर्खरै यो नानीको केस हुँदा हुँदै जस नानीको लागि हामी लडिरहेको थियौँ नि, पैसा माग्न आएको। त्यस्तो मान्छे मेरो बहिनीसँग रिन्दैन भन्दै पैसा माग्न आएको। आफै एनालाइसिस गर्नुहोस्।
हामीसँग भिडियो र बोलिसक्यो। यो 2 महिना अगाडि म नानीसँग जब लडाइँ गर्दाखेरि ऊ सुटुक्क आयो सर, म के पनि गर्न आएको होइन होइन।
यो मेरो भोइस होइन भन्ला, म सबै मिडियालाई पठाइदिन सक्छु, भोइस टेस्ट गर्नु र प्रमाण यहीँ साबित हुन्छ।
त्यस्तो मान्छेले अब पैसाको कुरो गर्छ के आफै एनालाइसिस गर्नु कतिसम्म सत्य छ भन्ने कुरा हो।
मलाई बोल्न बाध्य बनाउनु भयो मिडियाले, म एभ्री टाइम चुप लागेर बस्थेँ होइन, किन गर्ने अह, तर मलाई बाध्य बनाइयो क्या।
त्यो ननिकालौँ ननिकालौँ पर्सि निकालौँ निकालौँ भनेको, तर किन बाध्यता गर्यो क्या?
अब अझै धेरै कुराहरू छ होइन, यसरी नै बन्ने भयो भने नि धेरै कुराहरू छ।
ल ठिक छ, हामी अहिलेलाई छोडिन्छौँ। ल धेरै धेरै धन्यवाद
हजुर
हस्
तपाईँलाई।
हजुर हस्, धन्यवाद।
हस्।
विजयजीले पहिल्यै पोस्ट गरेको फोटोहरू, अपलोड गरेको फोटोहरू तानेर आफ्नो टाइमलाइनमा हाल्नु भएको छ अरे भन्ने कुरा सुनेको थिएँ।
छोरीको फोटोहरू हो, छोरीको फोटोहरू मैले हालेको छु। म नहुँदा, म जुन टाइममा यहाँ थिइनँ।
तपाईँले दुईवटा आइडी चलाउनुहुन्छ, आइडी पनि देखाउनु भयो उहाँले होइन?
ए अँ हो, मैले।